यहाँनिर तपाईँहरूलाई वितरण गर्न आएका छौँ। अब बाहिर अरूले जे जे कुरा गर्छन् आफ्नो ठाउँमा छ, तर हामीले एक आपसमा चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्छ। हामीले आफ्नो विज्ञापन पनि गर्न आएका होइनौँ, अब जे जति सक्छौँ त्यो अनुसारको चाहिँ सहयोग गर्न आएका छौँ, हात दिन आएका छौँ। त्यस हुनाले हामीलाई अन्यथा नलिकन अब स्थानीय सरकार पनि हामीसँगै छ भन्ने खालको महसुस यहाँलाई होस्, हामीले त्यो महसुस यहाँलाई दिलाउन सकौँ भन्ने चाहिँ नि मैले यहाँहरूसँग आफ्नो कुरा राख्न चाहन्छु। र विशेष गरिकन अध्यक्षज्यू लगायत चाहिँ हाम्रो तारा किरण, हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत यो टिम, सबै टिमले चाहिँ नि अब पालिकाको टिम जसले चाहिँ नि अब यो तपाईँहरूलाई बेला बेलामा यसो चाहिँ सकिन्जेल राहत दिउँ भन्ने नै हाम्रो मनसाय छ र यो मनसायलाई साकार पार्नको लागि हामी आफ्नो ठाउँमा प्रयासरत छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र बाँकी दिनहरूमा पनि के के समस्याहरू पर्छ, हामी बिचमै चाहिँ नि समझदारी हुनुपर्छ, समन्वय हुनुपर्छ, सम्पर्क रहनुपर्छ। हामीले जे जे गर्न सक्छौँ आफ्नो ठाउँबाट गर्ने प्रयासरतमै छौँ हामी। अझै पनि यो मात्रै पनि हाम्रो चाहिँ अन्तिम सहयोग होइन, हामीले चाहिँ नि अब सक्ने स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू हामीले निरन्तर रूपमा चाहिँ गर्ने नै छु भन्ने खालको प्रयास चाहिँ हामीले गरिराखेका छौँ। यो कुराहरू राख्दै र अब जे जति छ यसलाई चाहिँ नि एकदम सहर्ष यहाँले स्वीकार, बाँकी कुरा चाहिँ मबाट छुटेका कुरा चाहिँ अध्यक्षज्यूले चाहिँ यहाँहरू समक्ष राख्नुहुनेछ भन्दै मेरो आफ्नो भनाइलाई यतिकै म अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। उपाध्यक्षज्यूले भनिहाल्नुभयो यो हाम्रो अन्तिम सहयोग होइन, यो हाम्रो पहिलो पनि होइन। योभन्दा अगाडि हामीले एक चरणमा तर यतिका क्वान्टिटीमा चाहिँ नभएर अलिक थोरै थोरै पनि हामीले सहयोग गरेका थियौँ र अहिले अलिकति ठुलो भोल्युममा छ, तर यो अन्तिम होइन। जब जब आपद विपद पर्छ स्थानीय सरकार चाहिँ तपाईँहरूसँग तपाईँहरूको दुःखमा साथमा उभिनेछ। र म यति भन्दै अब बाँकी थप कुराहरू चाहिँ लिम्चुम गाउँपालिका प्रमुख श्री मिथुन कुमार राईज्यूलाई आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्छु, बिदा हुन चाहन्छु। धन्यवाद, thank you, जय लिम्चुमुङ।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार अनि हौवा। आज तपाईँहरूलाई सम्झेर हामी फेरि आएका छौँ। अस्ति म यहाँ डढेलो लाग्दाखेरि धेरै मन दुखेको थियो, तर गाउँपालिकाको कामले गर्दा काठमाडौँ भएको कारणले गर्दा म आउनु पाइनँ। उपाध्यज्यूलाई मैले कुरा गरेर उपाध्यज्यू आउनुभयो। अस्ति पनि गाउँपालिकाले कुनै स्रोत साधन छैन, हामीलाई त तपाईँहरूलाई साँच्चै मनको कुरा गरेर त घरै दिन मन छ, तर हामीसँग पैसा छैन, स्रोत छैन। यो वास्तविक कुरा हो। किन हाम्रो जस्तो यो गरिब अनि तपाईँको पछि परेको ग्रामीण भएको गाउँपालिका छ, आय स्रोत केही छैन। त्यसले हाम्रा समस्याहरू धेरै समस्याहरू छ। यी समस्या हुँदाहुँदै अचानक चाहिँ त्यो आयुभित्र चाहिँ तपाईँको गाउँलाई चाहिँ हामीले अब समृद्धि बनाउनुपर्छ भनेर लागिरहेको परिस्थितिमा हामीलाई कहिले पहिरो हरियाली लिम्चुमुङ, स्वच्छ र सफा लिम्चुमुङको अवधारणा ल्याएका छौँ। हाम्रो ठाउँ पर्यटनले हामी बनाउँछौँ भनिरहेका छौँ। त्यसले गर्दाखेरि अब यत्रो भोगेर चेतेर पनि तपाईँको हामी डढेलो लाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्दछ। जाने डढेलो चाहिँ हामी कसरी नलगाउँ, बालविवाह नगरौँ, यस्तो कुराहरूमा चाहिँ हामीले सचेत भएर चाहिँ हामी सबैले व्यवहार उतार्नु पर्ने छ। मलाई विश्वास छ अर्को वर्षबाट चाहिँ तपाईँहरू जातेली हरेक जनताहरू चाहिँ तपाईँको चाहिँ तपाईँहरूले मात्रै गरेर पनि हुँदैन, छिमेकी चाहिँ तपाईँको चाहिँ गाउँहरू छन्, स्थानीय तहहरू छन्, सबैसँग छलफल संवाद गरेर तपाईँको चाहिँ यो डढेलो लाउनु हुँदैन भन्ने कुरा स्थापित गर्नुपर्छ। किनभने डढेलो नलाए पछाडि चाहिँ गाउँ हरियाली हुन्छ, हरियाली भइसकेपछि पानीको मुहान फुट्छ, हरियाली भइसकेपछि स्वच्छ वातावरण हुन्छ, मान्छेको आयु लामो हुन्छ, पशुपालनहरू फस्टाउँछ। त्यसै गरेर के भन्दा चराचुरुङ्गी धेरै भएले गर्दा कति संसारभरिको चराचुरुङ्गी हेर्ने पर्यटकहरू पनि गाउँमा आउँछ तपाईँको चाहिँ। त्यसले गर्दा हरियालीले डढेलो नल्याउँदाखेरि चाहिँ तपाईँको धेरै कुरा फाइदा छ जाने तपाईँको। त्यसले गर्दाखेरि यहाँहरूलाई म के भन्छु, डढेलो नलाउँ, सचेत बनौँ, एक घर पर्दाखेरि चाहिँ यसरी एक ढिका भएर बनौँ। यस्तो मान्छेको दुःख पीडामा कसैले राजनीतिकरण नगरौँ। हामी गाउँपालिकाले यो अभिभावक सम्झेर आफ्नो जनतालाई समस्या भयो भनेर हामी आएका छौँ। तपाईँहरूलाई यो स्वीकार्नुहोस् तपाईँहरूले। र तपाईँहरूलाई हामी गाउँपालिकाले चाहिँ तपाईँको जस्ता दिनको लागि पनि हामी पहल गरिरहेका छौँ। हामी सक्सेस हुन्छ हुँदैन, हामीसँग पनि छैन हातमा, हामीसँग पनि कोषमा छैन, तर हामीले केही धनी मान्छेहरूलाई केही चाहिँ दिन सक्छ कि भन्ने अरूलाई हामीले पहल गरिरहेका छौँ। यदि जस्ता आयो भने तपाईँहरूलाई पहिलो प्राथमिकता हामी गर्छौँ र काठ र वाल गर्ने कुरा चाहिँ तपाईँहरूले पौरख चलाउनुपर्छ। र एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु, यसरी दिने बानी यसरी सधैँ लिने बानी पनि नहोस् चाहिँ, किनकि यो जनतालाई कसरी जिम्मेवारी बनाउने, एकदम चाहिँ कर्तव्य बोध भएको जनता बनाउने भन्ने पीडा पनि लाग्छ हामीलाई चाहिँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि र अहिले चाहिँ अब गाउँघर चाहिँ हामीले सफा गर्ने, घर सफा गर्ने हामी बानी बसाल्नुपर्छ। सफा लिम्चुमुङको अवधारणा ल्याइएको छ। अब चाहिँ सबै घर सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ र चाहिँ तपाईँको सम्भावित अब यो कस्तो डढेलो चाहिँ कहाँ लगाइदियो, अब मान्छेले परिश्रम आज आँगनमै जङ्गल आइपुगेको छ क्या, तपाईँको समस्या यो छ। हामीले चाहिँ तपाईँको जङ्गल उहाँ मात्रै देख्छौँ, तर सुकेर चाहिँ तपाईँको चाहिँ दलानको नजिक तल्लो गरासम्म चाहिँ आइपुगेको छ जङ्गल। त्यसले गर्दाखेरि अब बालीनाले चाहिँ के भन्दा चाहिँ पहिलाको जस्तै तपाईँको चाहिँ 500 हजार भूपालजी लगायत यहाँ मेघवार दाईहरू, हाम्रो दाईहरू, मनोजजीहरू सबै यहाँहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो स्थिति आउन नदिनुमा सबै राजनीतिक दलका साथीहरू, टोल विकास जे।
जे पकाएर खान्छ मिठो मसिनो। म तपाईँहरूलाई अझै यो भन्छु, बिरामी त्यो मान्छेलाई लाग्छ जसले सेक्राइ गर्छ। भान्सामा पाक्ने हरेक चाहिँ तपाईँको चाहिँ के भन्छ खानाहरू ट्याब्लेट हो, नेचुरल ट्याब्लेट। त्यहाँ त्यो औषधि बिग्रियो भने मात्रै कहाँ छ अस्पताल, यहाँ त्यहाँ आउनुपर्छ।
हाम्रो स्रोत चाहिँ भ्याइन्जेलसम्म चाहिँ गर्ने भनेर भन्यौँ र यहाँ एउटा आरी, एउटा बाटा, एउटा चाहिँ कराई, एउटा त्यो ऊ, अनि एउटा कुकर, जग, एउटा जग छ, अनि त्यसपछि एउटा कुकर छ, अनि एउटा ओढ्ने छ।
जग, गुन्द्री,
त्यसमा चाहिँ त हामीले दुई दुईवटा प्रति घर दुई दुईवटा थाल पनि थियो, हाम्रो स्टोरमा आइसकेको छ। तर बिहान चाहिँ गाडीमा चामल हाल्दाखेरि दन्दनी पानी परिरहेको अवस्थामा चामल बचाउने भन्ने धुनतिर लाग्दा त्यो थाल चाहिँ छुटेको रहेछ। त्यो थाल हामी ल्याएर फेरि तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। हाम्रो स्टोर दाखिला भइसकेको छ। प्रत्येक सेटमा चाहिँ दुई दुईवटा थाल छ है, अनि दुई दुईवटा ग्लास पनि छ, दुईवटा ग्लास दुईवटा थाल छुटेको छ। र यो चटाई चाहिँ नि दुईवटा यहाँ पुगेको छैन भन्ने छ, त्यो चाहिँ 15वटा गनेरै राखेको हो। त्यहाँ हामी हाम्रो स्टोरमा होला। यो चामलकै चिन्ता भयो क्या हामीलाई। पानी अध्यक्ष र उपाध्यक्षज्यूको बाहुल्यबाट बोलाउँछु र हजुरहरू आएर ग्रहण गरिदिनु होला है। सबभन्दा पहिला चितबहादुर थापा आउनु त।
फोटो भिडियो दुइटै छ।
ए ल,
लु त लु,
यो त धेरै छ त, एकजनाले त लान सक्दैन।
हाकिम साहबले अलिकति यसो
चामल एकजना घरबाट दुई बोरा है हजुरको, 25 25 50 किलो, 50 किलो।
50 किलो दुई बेर। ल ल यता हेर्नु त हजुर, ल यता हेर्नु हाकिम साहब, ल यता देखिएन। ल यता अझ उपायज्यू यता हजुर, यता हेर्नु पऱ्यो। ल ल धन्यवाद।
अब सरिता राई आउनु,
ओहो, चढ खसे खसे खसे। सरिता राई चामल कतिजना आउनु भएको छ?
सरिता राई। चामल पनि, चामल पनि दुई बोरा, एक घरमा दुई बोरा, 50 किलो।
सक्नुहुन्न अब फेरि अब।
ल दुई बोरा छ है दाजु, बोक्नु सक्नुहुन्छ क्या?
ए गानो जान्छ नि फेरि।
गानो गए त राम्रो गानो बस्यो नराम्रो।
खानुपर्छ।
ल हजुर, अब सरिता राई आउनु त।
सरिता राई, सरिता राईको को?
सरिता राई बाबु, ल पहिला पहिला चामल बुझ भयो।
बाबु
लु
सरितामा सो भाइ छोरा
ल।
अब नरबहादुर राई, नरबहादुर राई आइदिनु।
ल ल
अब यो चामल लिन आउन
ए
यता यता।
चामल
चामल लिन आउनु है भाइ, ल त चामल लिन आउनु। ल चामल झ्याप्पै उता जान सक्छ, त्यहाँ बर्खा पर्छ होइन, त्यो भने
एक महिना चाहिँ राम्रो 10 जना।
खाना।
खाना हो पासुङ।